नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. लोकतन्त्रको 18 वर्ष बित्दै गर्दा पनि राजकाज सञ्चालनको मुख्य शैलीमा परिवर्तन आउन नसकेकै कारण वितृष्णा बढ्दो छ। राज्य सञ्चालनका पात्रहरूका अनुहार केलाउँदा लोकतन्त्रपछि पनि कुनै उल्लेख्य परिवर्तन भएको देखिन सकेको छैन। बरु उनीहरूकै बहुदल पछिकै निरन्तरताका कारण सबै कुराहरू चित्रित भइसकेका छन्। त्यसैले पनि अहिले राजनीतिको मूल घटनाक्रमले 50को दशकको विकृतिलाई पुनरावृत्त गरिरहेको छ। यसरी लोकतन्त्रको रथ गुडाउनेहरूले पनि आफ्नो काममा, भाषणमा, शैलीमा कुनै नयाँपन दिन सकेका छैनन्, जसका कारण 62-63को जनआन्दोलनको बलबाट फालिएर राजसंस्था पुनर्स्थापित गर्नुपर्ने आवाज बुलन्द हुँदै गएको छ। लोकतन्त्र नामको यो पद्धति जसरी अघि बढिरहेको छ, त्यसप्रति बढ्दो निराशाले यसको भविष्यमाथि केही प्रश्न पक्कै उठ्दैछ। अर्कोतिर लोकतन्त्रको आवरणमा लोकतन्त्र नै खाने प्रवृत्ति पनि देखिन थालेको छ। दलहरू अत्यन्तै अपारदर्शी ढङ्गले चलिरहेका छन् भन्दा फरक पर्दैन। नेताहरूको जीवनशैली अनौठोसँग महँगो र भड्किलो छ। तिनीहरूको उठबसमाथि प्रशस्तै शङ्का व्यक्त हुन्छन् र विभिन्न समयमा आएका काण्डले यसकै परिणाम पनि देखिन्छन्। तर उनीहरूले चित्त बुझ्दो जवाफ दिन्छन्, न उनीहरूमाथि कुनै किसिमको छानबिन हुन्छ। लोकतन्त्रपछि ठुला ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक भए। ती काण्डहरूमा कुनै न कुनै रूपमा दलका प्रभावशाली नेतृत्वसँग जोडिएकै देखियो, तर अनियमिततामा मुछिएका कारण उनीहरूलाई न कारबाही हुन्छ भनेर आज कसैले विश्वास गर्न र बोल्न समेत सकेको छैन। दर्शकबिन, लोकतन्त्र आएको 18 वर्षसम्म पनि नागरिकका दुःखका आयाम समयक्रममा परिवर्तन भए होला, तर त्यसको आधारभूत चरित्र भने उस्तै छ। अहिले पनि रोजगारीका लागि दिनहुँ 3000को हाराहारीमा युवाले स्वदेशी भूमि छाडिरहेका छन्। सामान्य मानिसको आम्दानीको ठुलो हिस्सा शिक्षा र स्वास्थ्यका लागि खर्च भइरहेको स्थिति छ, जुन राज्यको प्रमुख दायित्व हुनुपर्थ्यो। नागरिकलाई अप्ठ्यारो पर्दा राज्य हराउने चलन अन्त्य भएको छैन। अहिले पनि नागरिकको शिर उठाउनुभन्दा कुनै कृत्रिम संरचनाको निर्माणलाई शासकहरूले आफ्नो गौरव ठान्न छाडेका छैनन्। बरु व्यवस्था पक्षधर र विरोधीहरू एक अर्काबीच आरोप प्रत्यारोपमा नै व्यस्त देखिन्छन्। अर्थात् पछिल्लो समय राजावादी र गणतन्त्रवादी बीच जुहारी छ। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सिंहासनमा फर्किने सपना निर्मल निवासमा बुन्दैछन् र जनता लोभ्याउने नाममा प्रजातन्त्र दिवस हो या नयाँ वर्षमा शुभकामनाका नाममा आफूतिर माहौल बनाउन व्यस्त छन्। पञ्चायतकालमा शासन गरेका नमरा सुवेदी जस्ता पात्रहरूलाई अगाडि सारेर त्यसको पछाडि राप्रपा, राप्रपा नेपाल जस्ता पार्टी हुँदै विभिन्न सङ्घ सङ्गठनका आवरणमा राज संस्थाको दुहाई दिने समूहहरू भेला गर्दै उनीहरूलाई सडकमा पठाएका छन्। ज्ञानेन्द्रको सङ्केतसँगै हौसिएका उनीहरू फेरि पनि नारायण हिटीमा ज्ञानेन्द्रलाई फर्काउन पाए देशले कोल्टो नै फेर्ने भन्दै हुङ्कारका साथ भजन गाउन व्यस्त छन्। तर स्वयं पूर्व राजाले विगतमा खेलेको भूमिका र अन्य राजाहरूको विगत पल्टाउने जाँगर कसैले गरेका छैनन्। त्यसकै परिणामस्वरूप गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा घटना हुन पुग्यो। अर्कोतिर वर्तमान व्यवस्थामाथि हक दाबी गर्ने तर स्वार्थमा रमाउने गणतन्त्रवादीहरू पनि जनता चुस्न माहिर नै देखिन्छन्। 18 वर्षे यो अन्तरालमा सत्ता स्वार्थ र भ्रष्टाचार बाहेक केही देखिएको छैन। जुन परिवर्तन जनताले चाहेका थिए त्यो हुन सकेन र वितृष्णाकै कारण आज देशको रथ हाँक्नेहरू आफै असफल सिद्ध हुँदै गएका छन्।
दर्शकबिन, यही व्यवस्थालाई लिएर राजावादी र गणतन्त्रवादी बीच जुहारी चलेको छ। आफ्नै डम्फु बजाएर रमाएका यिनीहरू आफ्नै स्वार्थको रोटी सेक्न व्यस्त छन्। राजावादी हौसिएर एक ठाउँ उभिँदै जेठ 15बाट निर्णायक आन्दोलन गर्ने तयारीका साथ लागेका छन्। आम जनतालाई काठमाडौँ केन्द्रित हुन आह्वान पनि गरेका छन्। अर्कोतिर उनीहरूलाई टाउको उठाउने मौका समेत दिन नहुनेमा गणतन्त्रवादी दलहरू देखिएका छन्। त्यसमा पनि माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अग्रपन्थीमा देखिन्छन्। गणतन्त्रको हिमायती आफू र आफ्नो पार्टी नै भएको ठोकुवा गर्ने प्रचण्डले राजावादीलाई निस्तेज पार्ने उद्घोष नै गरेका छन्। कुनै बेला एमाले र त्यसको भातृ संगठन युवा सङ्घलाई काउन्टर दिनकै लागि वाइसिएल नाम दिएर युवाहरूको समूह गठन गरेका प्रचण्डले त्यसलाई अब राजावादी परास्त गर्ने अस्त्रका रूपमा प्रयोग गर्ने बताएका छन्। उनले राजावादीले जेठ 15बाट टाउको उठाउने प्रयत्न गर्ने भन्दै त्यसलाई निस्तेज पार्नका लागि वाइसिएल अगाडि सार्ने भन्दै तयारी अवस्थामा रहन आग्रह समेत गरेका छन्।
सरकारको गलत क्रियाकलाप, भ्रष्टाचारीलाई रक्षा गर्ने, राम्रो काम गर्नेलाई दण्डित गर्ने उल्टो दिशा हिँडेको कारणले जनतामा निराशा, जनतामा असन्तुष्टि देखा पर्यो र अनि त्यो जनताको असन्तुष्टिलाई प्रतिगामी शक्तिहरूले, राजावादीहरूले त्यसलाई दुरुपयोग गर्ने कसरत गरे। यहाँ अघि नै कुरा आयो, गएको चैत्र 15 गते हामीले फेरि अभियानलाई केही दिन रोकेर काठमाडौँमा गएर एउटा विशाल प्रदर्शन र सभा गऱ्यौँ। मैले त्यसको व्याख्या गर्नु पर्दैन। सुनारको 100 चोट, लोहारको एकै चोट भनेको एकचोटि माओवादीको नेतृत्वमा समाजवादी मोर्चा समेत भएर प्रहार गर्दा राजावादीहरूको बेलुन फुट्यो। अझै पनि उनीहरू दुस्साहस गर्ने कुचेष्टा गर्दैछन्। तथाकथित अहिले सबै पूर्व पञ्चहरू मिलेर जेठ 15 गतेदेखि आन्दोलन भन्ने घोषणा गरेका छन्। म तपाई कर्णालीवासी आदरणीय जनसमुदाय र यहाँका वाइसिएल लगायतका युवाहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, उनीहरूको त्यो गतिविधिलाई निस्तेज पार्नको लागि तपाईहरूले हर ठाउँमा, हर गाउँमा, हर टोलमा, हर घरमा जानुपर्नेछ र उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ। यिनीहरू तिनै राजा महाराजा होइनन् जसले 250 वर्ष नेपाललाई शासन गरेर संसारको सबभन्दा गरिब देशको दर्जामा ल्याउने यिनै होइनन्। ठुल्ठुला बलात्कार र हत्याका परिघटनाहरू घटाउने यिनीहरू नै होइनन्। आफ्नै राजा र राज परिवारको हत्या हुँदा हत्या र पत्ता लगाउने कुरा पनि गर्न नसक्ने कायरहरू यिनै होइनन्। त्यसकारण यिनीहरूका घुर्की धम्कीका विरुद्ध तपाई कर्णालीवासीहरू र देशभरिका जनताले त्यसको प्रतिवाद गर्नै पर्छ। त्यसकारण यो अपरिहार्य सङ्घर्ष, यो अन्तर्विरोध, यो सामान्य कुरा होइन। हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, हाम्रा घाइते अपाङ्गहरू सबैको सपना पुरा गर्नको लागि हामीले यो गणतन्त्रलाई जनताको गणतन्त्रमा लैजानु छ, समाजवादी गणतन्त्रमा लैजानु छ। फेरि एकचोटि एउटा नयाँ क्रान्तिको लागि त्यसको नेतृत्व गर्ने सङ्कल्प गरेर समाजवादी क्रान्तिको सुरुवात गरेर मात्रै माथि जाने विचार छ मेरो। यसमा तपाईहरुको साथ अनिवार्य छ। म वाइसिएल नेपाललाई एउटा नयाँ भोलिन्टियर सेनाको रूपमा आफूलाई विकास गर्नुहोस्। भ्रष्टाचारी र बिचौलिया दलालहरूका विरुद्ध मोर्चा कस्ने तयारी गर्नुहोस्। हाम्रो जित निश्चित छ। माओवादीले सङ्कल्प गरेपछि कसैले हराउन सकेको छैन, आउने दिनमा पनि हराउन सक्ने छैन। यति भन्दै वाइसिएलका साथीहरूलाई नयाँ सेनाको, भोलिन्टियर सेनाको रूपमा काम गर्ने गरी तयारी गर्नुहोस्।
दर्शकबिन, यसरी राजावादीको सक्रियता निस्तेज पार्न प्रचण्डले वाइसिएलको प्रयोग गर्ने चेतावनी दिएसँगै राजावादीमा पनि अर्को छटपटी सुरु भएको छ। गणतान्त्रिक संविधान बनाउँदा संविधान सभा सदस्य समेत रहेका राप्रपा नेपालका अध्यक्ष कमल थापा प्रचण्डको अभिव्यक्तिलाई लिएर गर्जिएका छन्। राजेन्द्र लिङ्गदेनसँग पार्टी अध्यक्षमा पराजित भएपछि आफ्नो पराजयको कारण ज्ञानेन्द्र शाह र उनको सचिवालयलाई देखाउँदै आफूले धार परिवर्तन गरेको बताएका कमल थापा अहिले भने फेरि निर्मल निवासको गन्धसँगै हौसिएका छन् र प्रचण्डको अभिव्यक्तिमा काउन्टर जवाब मात्रै फर्काएका छैनन्, राम्रैसँग प्रचण्डलाई पाठ पनि पढाएका छन्। वर्तमान व्यवस्था र अवस्थाले निम्त्याएका घटनाक्रम जोड्दै राजाका विगत समेत स्मरण गराएका थापाले प्रचण्डलाई आफूहरूको विचारमा सहमत भएर नवीन समझदारीमा नमुना प्रस्तुत गर्न समेत सुझाव दिएका छन्।
प्रचण्ड जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले हिजो सुर्खेतमा बोल्दै जेठ 15 गतेदेखि हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको निमित्त काठमाडौँमा हुने जनप्रदर्शनलाई निस्तेज पार्न, प्रतिकार गर्न, प्रतिवाद गर्न आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। हुन त म प्रचण्डजीलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँले पटक पटक जेठ 15 गते हुने जनआन्दोलनको व्यापक प्रचार प्रसार गरिदिइराख्नु भएको छ, नकारात्मक रूपमै भए पनि। तर प्रचण्डजीलाई म के विनम्रतापूर्वक सम्झाउन चाहन्छु भने नेपालको संविधान जसको निर्माता मध्ये तपाई पनि एक हुनुहुन्छ, यो संविधानले संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरोध गर्ने, विकल्प खोज्ने अधिकार दिएको छ। जनताले चाहेमा, जनताको बलमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्ने अधिकार दिएको छ। यो अवस्थामा एउटा राजनीतिक दलले आफ्नो विचार लिएर जनताको माझमा जान खोज्दाखेरि त्यसलाई निस्तेज पार्ने, प्रतिकार गर्ने, प्रतिवाद गर्ने यो कस्तो राजनीतिक चरित्र हो? कस्तो प्रजातान्त्रिक अभ्यास हो? संविधानले विचार अभिव्यक्ति र बिना हात हतियार भेला हुन पाउने अधिकार पनि सुनिश्चित गरेको छ। त्यो अवस्थामा तपाईका ती अभिव्यक्तिहरू संविधानका भावना विपरीत भएनन्, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत भएनन्? लाग्दछ विद्रोहकालीन हिंसात्मक अराजक मानसिकताबाट, धङधङ्गीबाट प्रचण्डजी अझै मुक्त हुन सक्नु भएको छैन। अरू पार्टीलाई वा अरू पार्टीको विचार कार्यक्रमलाई निस्तेज पार्नुको सट्टा त्योभन्दा अघि तपाईले आफ्नै पार्टीको वर्तमान अवस्थालाई हेर्नुहोस्। तपाईको पार्टी, तपाईको विचार असफल प्रमाणित भइसकेको छ र स्वयं निस्तेज हुँदै गइराखेको छ। त्यसलाई बरु पुनर्जागृत गर्ने प्रयास गर्नुहोस् न, अरूलाई निस्तेज गर्ने कार्य, त्यो बाटो छोडिदिनुहोस्। फेरि प्रचण्डजीले राज संस्थाका बारेमा पनि गलत व्याख्या र विश्लेषण गर्नुभएको छ। म प्रचण्डजीलाई बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि नेपालको इतिहासलाई फेरि एकपटक दोहोऱ्याएर पढिदिनुहोस्। 240 वर्षसम्म नेपालमा राज संस्था थियो, तर तपाईले भन्नुहोस् त, यो 240 वर्षमा राज संस्थाले शासन गरेको कति वर्ष थियो? प्रचण्डजी, तपाई त अलि साहसिक मान्छे नै हुनुहुन्छ, केही चमत्कारहरू पनि गर्नुहुन्छ।
म तपाईलाई आग्रह गर्न चाहन्छु, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर एकपटक राष्ट्रिय मेलमिलापको आधारमा नवीन समझदारी कायम गर्ने वातावरण तयार गर्नुहोस्। त्यसको अग्रसरिता लिनुहोस्, त्यसको नेतृत्व लिनुहोस्। जसरी तपाईले गणतन्त्र स्थापनाको निमित्त ठिक बेठिक भए तापनि नेतृत्व लिनुभयो, त्यो असफल भएपछि अब त्यसको विकल्पको रूपमा राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको स्थापनाको निमित्त प्रयास गर्नुहोस्।
दर्शकबिन, यता वर्तमान व्यवस्थाकै पक्षमा देखिए पनि अस्थिर पात्रको रूपमा आफूलाई चित्रित गर्दै आएका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले यो अवस्था आउनुमा देश चलाउने ड्राइभिङ सिटमा बसेका पात्र र प्रवृत्तिकै कारण भएको बताउने गरेका छन्। जनतामा देखिएको चरम निराशा, मौलाएको भ्रष्टाचार, युवाहरूको देश पलायन नै वितृष्णाको उपज र व्यवस्था विरुद्धका स्वरहरू भएको बताउने भट्टराईले छोराछोरीहरूलाई मुलुकमै सपना देखाउन नसके राजनीति गरेको कुनै अर्थ नहुने उल्लेख गरेका छन्। युवाहरूलाई स्वदेशमै टिकाउन गाह्रो भएको बताउँदै उनले आफ्नै छोराछोरीलाई सपना देखाउन नसके राजनीति गरेको र मन्त्री भएको औचित्य समेत नहुने बताएका छन्।
पहिले कुरो हामीले यो नेपाल भन्ने देशमा साँच्चै नै हामीले माया गर्ने हो, यसको स्वाधीनताको रक्षा गर्ने हो, यसलाई चाहिँ सबैको चाहिँ साझा देश बनाउने हो। तपाईँ हाम्रा छोराछोरी वाक्क दिक्क भएर देश छोडेर टिकाउन गाह्रो भएको छ, आत्मसात गर्नुहोस् त। कसैका पनि तपाईँ छोराछोरी विदेश नगएको कोही छ तपाईँहरू यहाँ कसैको भने आफ्नै छोराछोरीले सपना देखाउन सक्दैनौँ भने तपाईँ हामीले राजनीति गरेर तपाईँ हामी मन्त्री प्रधानमन्त्री भएको तपाईँ हामी ठुला उसमा के अर्थ रहन्छ भने किन भइरहेछ भने यो देशलाई चाहिँ तपाईँ हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ, यसको औचित्य महत्त्व गरिमा बुझाउन एकापट्टि सकेनौँ। अर्कोतिर यो देश बन्छ, हामीभन्दा कमजोर प्रकृतिका देशहरू, कमजोर साधन स्रोत भएका देशहरू, कमी मान्छे भएका देशहरूले विकास र समृद्धि गरेका छन्, हाम्रो पनि गर्न सकिन्छ भन्ने एउटा चाहिँ सपना देखाएर त्यसलाई विपन्नमा परिणत गर्ने सङ्कल्प गरौँ हामीले। त्यसो गऱ्यौँ भने सङ्घीयता भनेको चाहिँ लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो। सङ्घीयतालाई जति बलियो बनायो, यसलाई चाहिँ आर्थिक रूपले वित्तीय सङ्घीयतालाई बलियो बनाएर यसलाई जति सबल बनायो उति नै लोकतन्त्र बलियो हुन्छ, देश समृद्ध बन्छ।
दर्शकबिन, यस्तै गतिविधि र जनतामा देखिएकै निराशका भडास जनताले राज्य सञ्चालन तहमा रहेका व्यक्ति र दलहरूलाई पोखिरहेका छन्। नेता आउने कार्यक्रम सुन्ने बित्तिकै उत्साहका साथ उनीहरूका विचार सुन्न र हेर्न पुग्ने जनता आजभोलि उनीहरूका विचार र अनुहारसम्म पनि हेर्न र सुन्न चाहँदैनन्। वाहवाही र जय जयकार गर्ने जनतामा अहिले नेताहरूलाई देख्दा छिछि र दूरदूरको भाव पलाएको छ। त्यसैले केही जोर नचलेपछि सरकारका प्रवक्ता नै भन्छन्, आलोचना गर्नुस्, सुन्न र त्यसको प्रत्युत्तर दिन हामी तयार छौँ भनेर। बिग्रिएको ठाउँमा आलोचना गर्न आग्रह गर्दै विरोधका लागि मात्रै विरोध नगर्न भन्दै सामाजिक सञ्जालकै कारण विकृति निम्तिएको समेत सञ्चार मन्त्रीले भन्न भ्याएका छन्।
र अहिले प्रधानमन्त्रीज्यूको बारम्बार चाहिँ हामीले त्यो कुरा चाहिँ निरीक्षण हुन्छ। यो चाहिँ रूपान्तरण हाम्रो पालामा भएन भने अर्को पालामा नहुन सक्दछ, यो बेला भएन भने अर्को बेला नहुन सक्दछ। त्यस कारण यो बेला चाहिँ गर्नुपर्छ। राम्रो राम्रो कामहरू भनेको छु, त्यो काममा चाहिँ हामी प्रतिबद्ध छौँ र तपाईँहरू सबैले आलोचना गर्नुहोस् हामीलाई, हाम्रो कुराहरू खण्डनीय हुनसक्छ, आलोच्य हुनसक्छ, त्यस हामी स्वीकार्न तयार छौँ। कहाँ चाहिँ बिग्रियो त्यसमा भन्नु होला, देशको हितमा, यो चाहिँ यो क्षेत्रको के अरे हितमा, जनताको हितमा कहाँ भएन, लोकतन्त्रको हितमा कहाँ भएन भन्नु होला, त्यो हामी सहर्ष स्वीकार्न तयार छौँ। तर अहिले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने विरोधको लागि विरोध गर्ने, यस्तो यस्तो खालको नेगेटिभ नेरेसन चाहिँ डेभलप भइरहेको छ कि त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरा गर्दाखेरि त्यहाँ पनि हामीले चाहिँ ठुलो ठुलो समस्या भोग्नु परिरहेको छ। आज हामी सबैलाई थाहा छ, हामीले हिजो प्रेस काउन्सिलको चाहिँ के अरे गठन गऱ्यौँ, नयाँ विधेयक कानुन बनाएर, तर त्यसले त प्रिन्ट मिडिया र चाहिँ के अरे ब्रोडकास्टिङ मिडिया मात्रै सम्बोधन गरिरहेको छ। हाम्रो अनलाइन मिडिया चाहिँ यति ठुलो चाहिँ के अरे भोल्युममा आइसकेको थियो, यति धेरै समस्या पारेको छ, त्यसको चाहिँ नियमन केले गर्छ त? त्यस कारणले हामीले मिडिया काउन्सिल विधेयक बनायौँ, अब अन्तिम चरणमा पुगेको छ होइन। र त्यही अनुसार चाहिँ हामीले भन्यौँ अब चाहिँ यति धेरै चाहिँ तपाईँको पैसा कमाउने, यति धेरै चाहिँ सबै जीवन प्रभावित गर्ने अनलाइन मिडियाहरू, मेबी चाहिँ तपाईँको के अरे सोसल नेटवर्क प्लेटफर्महरू जो चाहिँ सञ्चालन गरिराखेको छ, त्यसको चाहिँ प्रयोग जसले गरिराखेको छ, त्यसले नेपालको संविधान मान्नुपर्ने कि नपर्ने, नेपालको कानुन मान्नुपर्ने कि नपर्ने? तपाईँहरू सबैले चाहिँ नेपालको संविधान मान्नुपर्छ, मैले मान्नुपर्छ, प्रधानमन्त्रीज्यूले मान्नुपर्छ, राष्ट्रपतिज्यूले मान्नुपर्छ। अनि ती कुनै संस्थाले मान्न नपर्ने भन्ने हुन्छ र दुनियाँमा? अनि त्यसको पक्षमा चाहिँ हामी किन लागिरहेका हुन्छ? त्यस कारणले त्यस चिजको नियमन जरुरी छ। त्यस कारणले सोसल नेटवर्कको प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक अहिले चाहिँ संसदमा पेस भइसकेको छ। अब त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो पेस गरेर अनलाइन मिडियाले आजको समाजमा पारेका समस्याहरू, कुप्रभावहरू, मिसइन्फर्मेसन हुन्छ, बुलिङ हुन्छ, डिफेम हुन्छ, एक्सटर्सन हुन्छ, कति छ कति छ कति छ, यति धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ त्यो अशान्त बनाइरहेछ। अनि यसलाई चाहिँ नियमन गर्न जरुरी छ।
दर्शकबिन, यसरी हेर्दा अहिले जसरी वर्तमान व्यवस्था चलिरहेको छ त्यसप्रति बढ्दो निराशाले यसको भविष्यमाथि केही प्रश्न पक्कै उठ्दैछ। अर्कोतिर लोकतन्त्रको आवरणमा लोकतन्त्र नै खाने प्रवृत्ति पनि देखिन थालेको छ। विकास र समृद्धिको अमूर्त व्याख्या गर्ने, जनताको समस्या सुल्झाउने पात्र आफू नै हुँ भनेर स्थापित गराउने, शक्ति सन्तुलनका संस्थाहरूलाई निरीह बनाउने र विकल्पमा मौलिक हक समेत खोसेर शासनलाई दीर्घकालीन बनाउने प्रयत्नहरू भइरहेका छन्। कतिपय विवादित कामदेखि आफ्नोलाई काखी च्याप्ने सम्मका घटनाले यस्ता महत्त्वाकांक्षा बुझ्ने गरी उजागर गरिदिएका छन्, जसले लोकतन्त्रभित्र विकल्प होइन, लोकतन्त्रकै विकल्प खोज्नेहरूलाई समेत सहयोग पुर्याएको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।